नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जोग ट्रेडमा। आज मे 20 र आज मे 20मा चाहिँ बल्ल मार्केटले खुसी बनाएको चाहिँ छ है। आज मार्केट 30 पोइन्टले बढेको छ विथ 3.8 अर्बको भोल्युम है। आज कुनै पनि पोइन्टहरूमा गएर चाहिँ मार्केटमा केही पनि स्ट्रगलहरू चाहिँ देखेन कि है, त्यो चाहिँ एकदम पोजिटिभ कुरा चाहिँ हो। कुनै पनि पोइन्टहरूमा गएर अब चाहिँ मार्केट घट्छ कि झुकेर नै बढेको हो कि भन्ने तरिकाको जुन हिजो गएको दिनहरूमा चाहिँ देखिरहेको थियो है, त्यस्तो कुनै पनि पोइन्टहरूमा चाहिँ देखेन। आज इनिसियल फेजहरूदेखि नै मार्केटमा चाहिँ एउटा फ्लुएन्ट राइज चाहिँ सुरु भयो। त्यो फ्लुएन्ट राइज चाहिँ कहीँ पनि सेलरहरूको कहीँ डोमिनेन्सहरू नदेखिएर चाहिँ एट the and 30 पोइन्टको गेनमा चाहिँ गएर क्लोज दिएको छ विथ 3.8 अर्बको भोल्युम। एकदम ह्युज भोल्युम नै भन्छु है मैले अहिलेको पोइन्टमा। अब गएको धेरै अगाडिको कुराहरू गर्नुहुन्छ भने त त्यस्तो राम्रो भोल्युमहरू चाहिँ होइन यो है, धेरै कमै भोल्युम हो, स्टिल डाइल्युटेड भोल्युम नै मान्न सकिन्छ। बट गएको हप्ताको कम्पेरिजनहरू गर्छौँ है, यो हप्ताको इनिसियल डेहरूको कुराहरू गर्छौँ भने चाहिँ 3.8 अर्बको भोल्युम भने एउटा राम्रो भोल्युम चाहिँ मान्न सकिन्छ है। 2.4, 2.8 है, 3 अर्बभन्दा बिलो नै भोल्युमहरू आइरहेको दिनहरूमा। सो एभ्रिथिङले सपोर्ट चाहिँ गरेको छ है। आजको राइजहरूमा चाहिँ सबै खुसी हुँदा चाहिँ हुन्छ है। र धेरै दिन एउटै लेभलमा कन्सोलिडेट भइरहेको, हलचल नभइरहेको है, एकदम बोरिङ भइरहेको मार्केटहरूमा चाहिँ आज यसले केही एक्टिभिटीहरू चाहिँ बढाएको छ। र यो एक्टिभिटी जुन आजको यो पुस छ, यो पुसले चाहिँ भोलि मार्केटहरूमा चाहिँ नयाँ मान्छेहरूलाई चाहिँ भित्राउँछ है, नयाँ मान्छेहरूको एक्टिभिटी चाहिँ भित्राउँछ। अब नयाँ मान्छे सेल गर्न आत्तिएर बसेको मान्छेहरूलाई अब सेल गर्न इन्भाइट गर्छ भनेपछि अब किन्न बसेको अपर्च्युनिटीहरू हेरिरहेको मान्छेहरूलाई चाहिँ अपर्च्युनिटीहरू क्यापिटलाइज गर्न है, किन्नको लागि बाइङ डिमान्डहरू जेनेरेट गराउनको लागि चाहिँ अट्र्याक्ट गर्छ। सो भोलिबाट मार्केटहरूमा हामीले अलिकति धेरै एक्टिभिटी चाहिँ देख्छौँ, तर त्यो एक्टिभिटी चाहिँ कसको हुन्छ, कुन डोमिनेन्ट हुन्छ त्यो एक्टिभिटीमा भन्ने कुरा मात्रै हो, त्यो चाहिँ भोलिको मार्केटले भन्छ। र आज क्लोजिङहरू हेर्दाखेरि भोलिको एक्टिभिटी चाहिँ अलिकति बुलिस साइडमा नै बढी हुन्छ भनेर चाहिँ क्लियरली भन्न चाहिँ सकिन्छ। आज सेक्टर वाइज कुराहरू गर्छौँ भने चाहिँ आज मार्केट बढ्दाखेरि अलिकति राम्रो बढेको सेक्टर है, अलिकति टपमै लिडिङ सेक्टरहरू भएको भनेको आज के छ, हाइड्रो पावर है, कहीँ मिसै भइरहेको छैन। हाइड्रो पावर फाइनेन्स सेक्टरमा गएको दिनहरूमा केही स्ट्रगलहरू गरेको थियो, आज फाइनेन्स सेक्टरहरू राम्रो बढेको छ एज अ सेक्टर है। Hydro power index, finance sector, यो दुइटा चाहिँ अलिकति बढी लिडिङ सेक्टरहरू चाहिँ भएको छ। होटल एन्ड टुरिज्महरू चाहिँ सिटीले गर्दा चाहिँ अलिकति बढी ग्रिन चाहिँ देखेको छ है। भर्खर अब लकिन खुलेको, फ्ल्यास घटेको होइन, सो फ्ल्यास रिकभरीहरूमा चाहिँ सो पोजिटिभ देखेको छ। इन जेनरल है सबै सेक्टरमा चाहिँ हामी पोजिटिभ हुन चाहिँ सकिन्छ है। मार्केट इभन ब्याङ्किङ इन्डेक्स पनि 0.73% यो लेभलमा बढ्ने भनेको एउटा राम्रो बढाइ चाहिँ हो। सो आजको भिडियोमा चाहिँ हामीले नेप्से एनालिसिस गर्छौँ है, अनि मार्केटको टप टर्नओभरहरू है, टप टर्नओभरहरू आइरहेको ठुलो मार्केटको पार्टिसिपेसन भइरहेको स्टकहरूमा चाहिँ कस्तो देखिरहेको छ र लास्टमा गएर चाहिँ अस्तिको भिडियोको युट्युबको कमेन्ट सेक्सनहरू चाहिँ रिड गर्छौँ है। सो केही ढिलो नगरेर मार्केटको एनालिसिसतिर चाहिँ जाउँ है। सिम्पली सबभन्दा अगाडि बधाई छ है, अलिकति भयो भने धेरै भएको थियो यस्तो राम्रो राइजहरू नदेखेको है, एकदम बोरिङ भइरहेको, मार्केटहरू हेर्नै मन नलागिरहेको। सो धेरै दिनपछि आज राम्रो राइज चाहिँ दिएको छ है। राइजलाई इनिसियली एउटा ट्रिगर गर्ने तरिका क्यान्डलहरू चाहिँ फर्म भएको छ है। अब आजको राइजहरूमा पनि एकदमै धेरै खुसी हुनेछ होइन, बट यो एउटा खुसीको सुरुवात हुन सक्ने क्यान्डल चाहिँ बनेको छ है। 30 पोइन्टको कम्प्लिट बुलिस क्यान्डल र गएको धेरै दिनहरूको जुन आवरलीमाहरू हेर्छौँ भने चाहिँ धेरै दिन एउटै लेभलहरूमा जुन बसिरहेको थियो मार्केट, त्यसलाई चाहिँ क्लियरली नै ब्रेक गर्ने तरिकाको क्यान्डल चाहिँ बनेको छ है। त्यसलाई पनि हामीले खुसी हुन चाहिँ सकिन्छ है। धेरै दिन भएको थियो है यही रेन्जहरूमा बसिरहेको, खासै फ्लक्चुएटै गर्न नसकिरहेको, एकदम बोरिङ भएको रेन्जहरू चाहिँ थियो। त्यो रेन्जलाई आज क्लियरली नै ब्रेक गरेको छ है, हल्का माथितिर गएर क्लोजिङ दिएको छ। सो खुसी हुन चाहिँ सकिन्छ। र हाम्रो सुरुवात चाहिँ के छ भनेपछि हायर लोबाट सुरुवात भएको हुनाले चाहिँ हामीले यो चोटिको मार्केटहरूको पुस हायर हाई नै बनाउन जाने एकदम धेरै पोसिबिलिटी चाहिँ देख्छौँ है, सिम्पली भन्नुपर्दा है। अब यसै गर्दाखेरि अब यो लो लाइन ब्रेक गरेर अलिकति तलतिरबाट मार्केट बढ्न सुरु गरेको भए चाहिँ हामीले लोवर हाई नै एक्सपेक्ट गर्थ्यौँ मार्केटहरूबाट है। बट के छ मार्केटहरूमा चाहिँ एउटा ठिक ठिकैको अस्ति नै राइजहरू आएर होइन, राइजहरू आयो, त्यो पछि अब यो अर्थमन्त्रीको कुराहरूले अलिकति त्यो भयो, प्यानिक भयो है, मार्केटहरू फेरि पनि सेलिङ प्रेसरहरू आउँछ कि भन्ने तरिकाको थियो, यसो अपचलन गरेको पैसाहरू भन्ने कुराहरू चाहिँ आइरहेको थियो। सो त्यसले यो दिन क्यान्डलहरू चाहिँ फर्म भयो र त्यसले मार्केटलाई फेरि पनि केही दिन स्लो चाहिँ बनायो है। अब किन्न छुटेकोले किन्ने मौका दियो भनौँ है। हामीले युट्युबहरूमा चाहिँ त्यही नै कुराहरू गरेर भिडियो राखिरहेको थियो भनेपछि आज फेरि एउटा राम्रो पुस चाहिँ सुरु भएको छ र लास्ट हायर लोबाट सुरु भएको पुस भएर चाहिँ हामीले एउटा हायर हाई नै फर्म हुन जान सक्ने पोसिबिलिटी बढी देख्छौँ है। सिम्पली मैले भनिरहेको कुरा र गएको टाइमहरूदेखि नै अब किन्ने त अब भन्ने कुरै भएन है। आउने दिनहरूमा अब भोलि पनि नयाँ अपर्च्युनिटीहरू देख्नुहुन्छ। आज भर्खर धेरै स्टकहरूले एउटा राम्रो लेभलहरूमा आएर बढ्न सुरु गरेको छ है। इन्डेक्सको कुराहरू गर्छ भने पनि सेम एउटा के थियो, राम्रो एउटा राइजहरू दिएको थियो, आयो कन्सोलिडेट भयो। यो फेज भनेको राम्रो एउटा किन्ने लेभल नै हो भनेर हामीले अब गएको धेरै अगाडि भिडियोबाट कुरा गरि नै रहेको है। हिजो अस्तिको भिडियोहरू नै हेर्न हिजो त अपलोड गरेन है, सेम लेभलहरूमा सेम क्लोजिङ नै थियो, सो अपलोड गर्नुपर्ने नेसेसरी हो जस्तो लागेन। हिजो अस्तिको हिजो है, त्यस्तो कुराहरूमा चाहिँ किन किन्न पर्छ यो लेभलहरूमा, किन किन्ने भन्ने तरिकाको कुराहरू चाहिँ गरिरहेको थियो है। र एउटा रिट्रेसमेन्टहरूको थ्योरीबाट हेर्छौँ भने पनि हाम्रो के छ, एउटा राम्रो रिट्रेस नै गरेर गइरहेको छ है मार्केट। रिट्रेसमेन्टमा अब रिट्रेसमेन्ट हो कि एउटा लोवर हाईको फर्मेसन, एउटा लोवर लो नै जान सक्ने, त्यो दुईवटा पोसिबिलिटी हुन्छ जहिले पनि है। र योचोटि चाहिँ यो रिट्रेसमेन्ट चाहिँ किन एउटा लोवर लो बनाउन भन्दा पनि एउटा एज अ रिट्रेसमेन्ट प्रोटेक्ट गरेर माथि जान सक्ने पोसिबिलिटी पनि किन धेरै छ भन्ने कुराहरू नै हामीले हिजो अस्तिको भिडियोमा कुरा गरेको थियो होला सायद है। एउटा राम्रो रिट्रेसमेन्ट है, एउटा राम्रो राइज, राइजपछि फल हुँदाखेरि यही 0.6को एरिया टेरिटोरीहरूतिर आएर चाहिँ मार्केटहरूले एकदम धेरै टाइमहरू बिताउने, एकदम बोरिङ भइदिने है। त्यो लेभलहरूतिर एकदम भोल्युमको डाइल्युसन, सेलरहरूको एक्जिस्टेन्सै हराएको जस्तो त्यस्तो फिल हुन्छ र त्यस्तो फिल भएको पनि थियो यतातिर। सो त्यसले गर्दा यता होल्ड चाहिँ भयो, अलिक भनेको भन्दा अलिकति धेरै दिन होल्ड भयो है, 2 दिन सोचेको 4 दिन होल्ड भयो, बट आउने राइजहरू चाहिँ राम्रो नै भयो। सो भोलिको मार्केट एकदम क्रिटिकल है। आज जति एक्सपेक्ट गर्न सकिन्थ्यो हामीले मार्केटहरूबाट है, जे जति पोजिटिभ हुन सकिन्थ्यो त्यति पोजिटिभ चाहिँ भयो मार्केट है। योभन्दा धेरै ठुलो एक्सपेक्टेसनहरू राख्न पनि सकिँदैन है आज इनिसियल डेको कारणले। तर भोलिको दिनमा चाहिँ हामीले केही अलिकति ठुलो एक्सपेक्टेसनहरू राख्न पर्ने चाहिँ हुन्छ। मार्केटले चाहिँ अलिकति ठुलो राइजहरू दिनुपर्ने चाहिँ हुन्छ। भोलिको राइज है, लास्टको यो हाईलाई क्लियरली नै ब्रेक गर्ने तरिकाको राइजहरू भयो भने एकदम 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 राम्रो है। अब यो क्यान्डलको हाईलाई टपलाई ब्रेक गर्यो भने त झनै राम्रो, तर मिनिमममा पनि 2780को लेभलहरू चाहिँ ब्रेक गर्नु नै पऱ्यो। 2800 भन्दा माथि क्लोजिङहरू दिए त झनै कति राम्रो कति राम्रो है, तर मिनिमममा नि 2780, 2780 भनेको धेरै ठुलो पोइन्ट पनि होइन, अलमोस्ट कति 26 पोइन्टको मात्रै राइज हो है। 26 पोइन्ट मात्रै पनि भोलि मिनिमममा पनि 26 पोइन्टको एउटा राइज अनि आजभन्दा अलिकति ठुलो भोल्युम त्यति चाहिँ हुनु पऱ्यो। बेयर मिनिमम त्यति मार्केटले मिट गर्छ भने चाहिँ हामीले के गर्न सक्छौँ, टार्गेटहरू चाहिँ जहिले नि यही नै हो है। सबभन्दा अगाडि एउटा अलिकति बजेटभन्दा अगाडि चाहिँ मार्केटहरूले यो लेभलहरूमा नै गएर यतातिर केही होल्ड भइदिने र यो लेभलहरूदेखि माथि जान्छ कि तल जान्छ त्यो चाहिँ अलिकति बजेटको मार्केट रियाक्सनमा नै डिपेन्ड हुने है। त्यही चाहिँ होप गरिरहेको छु मैले है, त्यही प्लानले नै हो। यतातिर किनेको पनि त्यही प्लान, यतातिर किनेको पनि त्यही नै प्लान। सो यो राइजहरूमा चाहिँ त्यही बजेटभन्दा अगाडि यो यतिसम्मको टार्गेटहरू चाहिँ मिट गर्ने र यो पछिको रियाक्सनहरू चाहिँ बजेटमा नै डिपेन्ड हुने। सो त्यही नै देखिरहेको छु। धेरै कुरा नगरौँ है, यति नै हो, सेम कुरा नै भइरहेको है। यो आजको राइजहरू अब त्यस्तो सरप्राइजिङ लागिरहेको हुँदैन। अब धेरै घट्न सोचिरहेको, आज यसरी बढ्यो भन्ने भएको भए पो अलिक सरप्राइजिङ लाग्ने, अब फरक तरिकाले हेर्ने भन्ने हुन्थ्यो है। सुरुमै हेरिरहेको नै यही तरिकाको थियो। अनि सो धेरै कुराहरू चाहिँ गरेन, थम्बनेलहरूमै यही नै राखिरहेको थियो होइन हामीले, यही नै हो। लगभग 7 दिन अगाडिबाट यही नै थम्बनेल राखेको थियो। हायर लोमा नै प्रोटेक्ट गर्ने, आज रिटेस्टै गर्ने, त्यो पछि फेरि राइजमा नै पार्टिसिपेट गर्ने। यो दिन यो दिन यो दिन यो दिन यो दिन है, सबै दिन त्यही यही थम्बनेल पनि सेम यहीलाई रिफ्लेक्ट गर्दै नै राखिरहेको थियो। कोरबल आज टप टर्नओभरहरू कुराहरू गर्दा यस्तो टाइपको स्टकहरूमा चाहिँ नखेल्दा नै बेटर है। कोरबल क्लोजिङ अलिकति माथि छ, यतातिर अझ लिस्ट भएको छैन, अझ अपडेट भएको रहेन यतातिर, बट क्लोजिङ अलिकति माथि छ है, हाई बनाएको छ, नहेर्दा बेटर है। एक्जिसेल ठिक छ, त्यही 340को स्टप लस भन्ने नयाँ पार्टिसिपेटहरू चाहिँ नगर्ने, तर कोहीले होल्ड गरिराख्नु भएको छ भनेपछि 340को स्टप लसलाई नै रेस्पेक्ट गरेर पोजिसनहरू होल्ड गर्ने। यो ब्रेक गर्छ भने चाहिँ बेच्ने, स्टप लस गर्ने, फाइदा छ भने फाइदा बुक गर्ने, अलिकति घाटा छ भने घाटै बुक गर्ने भन्ने कुराहरू थियो। सो 340को स्टप लसलाई नै प्रोटेक्ट गरेर चाहिँ माथि राखिदिएको छ, ठिक छ। अपी त गुड हो है, अपी कहिले पनि नराम्रो हुँदैन, एकदम राम्रो। स्टिल न्यू हाई नै हेरिरहेको है अपीलाई चाहिँ म यो है अल टाइम हाई ब्रेक गरेर यसरी माथि सस्टेन भइरहेको स्टकहरूलाई चाहिँ बेच्न हतार नगर्दा हुन्छ, बरु टाइम दिने है, ब्रेकहरू गर्न टाइम लाग्छ, ठुलो टार्गेटहरू मिट हुन टाइम लिन खोज्छ भने टाइम दिने कि त्यो स्टकलाई नआत्तिने है। मार्केटहरू यसरी सफर गर्दाखेरि अपी सफरै नगरेको स्टक हो। रेडी पनि नखेल्ने स्टक हो है मेरो साइडबाट, तर बट पोजिसन होल्ड गर्न चाहिँ सकिन्छ। आजको म इन्डेक्स पर्सपेक्टिभले पोजिसन होल्ड गर्न सकिन्छ है। इन्डेक्स स्टिल बढ्ने देखिरहेको छ है, इन्डेक्समा राइजहरू देखिरहेको छ भने चाहिँ यिनीहरू सबै घट्नुपर्ने स्टकहरूले पनि के गर्छ, राइजमा चाहिँ पार्टिसिपेट गर्छ। सो इन्डेक्सहरूले स्ट्रगल नगर्दा हुन्छ। रेडी पनि होल्ड, एनएचपिसी पनि होल्ड है, इन्डेक्स पर्सपेक्टिभले सबै होल्ड। बुङ्गल राम्रो राइज चाहिँ दिएको छ है एकदम। गएको टाइमहरू कुराहरू गर्छौँ भने सबभन्दा बढी छोटो टाइममा सबभन्दा बढी रिटर्न दिएको स्टक नै बुङ्गल होला।
एकदम गुड राइज है, बेच्नु पर्दैन, हतार गर्नु पर्दैन। शिवमले पनि यहाँ एउटा प्याटर्नहरू बनाउन खोजिरहेको छ भने बनाइरहेको छ है, सिम्पली बनाइरहेको छ। यो प्याटर्नहरूको हायर साइड ब्रेकआउट गर्नु खोजिरहेको छ, गुड है। शिवम पनि पोजिसन होल्ड है। एक त यो पोइन्टमा अलमोस्ट कुनै पनि स्टकहरूमा चाहिँ सेल सजेसनहरू जाँदैन है। नेप्से राम्रो लेभलहरूमा आइरहेको बेला त झन् जुन स्टकहरू किन्न पनि सकिन्छ र जुन स्टकहरू पनि बढ्छ। अब यस्तो कोर्बलहरू टाइपको कुराहरू गर्नुहुन्छ भने त्यो त फरक कुराहरू भयो है, तिनीहरू एक्सेप्सनहरू भयो। तर अलमोस्ट अब लकिन खोल्न लागेको स्टकहरू तिन तिन स्टकहरूमा फरक कुरा भयो है। अलमोस्ट 95%, 98% स्टकहरूमा चाहिँ सेम नेप्सेकै मुभहरू फलो गर्ने चाहिँ हुन्छ र नेप्से कन्सल्टेट हुँदाखेरि तिनीहरू स्टक पनि कन्सल्टेट हुने र नेप्से बढ्दाखेरि धेरै थोरै सबै स्टकहरू बढ्ने चाहिँ हुन्छ है। आरएसएमएल चाहिँ स्टिल बढेको छैन है, त्यही यो सेटअपहरू चाहिँ छ 3600को स्टप लस है, सेम त्यही सेटअपहरू फलो गरिरहेको। जस्तै 3650को हेरफेरतिर किन्न ट्राई गर्ने र 36को स्टप लस अनि टार्गेटहरू चाहिँ यहाँ माथिको यो रेन्जहरू चाहिँ सेट गर्ने है। कोही पोजिसनहरू होल्ड गरिराख्नु भएको छ भने सेम त्यही सेटअपहरूमा नै खेल्ने र जुन छिटो हिट हुन्छ त्यतै नै रेस्पेक्ट गर्ने। एसओएसएलमा चाहिँ कुनै पनि सजेसनहरू गएन है। बन्दीपुर गुड है, बन्दीपुरमा नि एउटा राम्रो सेटअपहरू चाहिँ थियो है। के छ सेम यो सेगमेन्टको स्टकहरू चाहिँ चल्न खोजिरहेको छ भनेर हामीले कहिले लास्ट भिडियोमा कुरा गरेको थियो है। यो बिएचसिएल, सानवी, बुङ्गल यो टाइपको जुन जेनजी स्टकहरू पहिला यो मुभहरू दिएको थियो नि त, सबमा सेम प्याटर्नहरू नै छ है। डिएचएल, हिमस्टारहरू सबैमा, सानवी है, सबमा सेम प्याटर्नहरू चाहिँ छ। कन्डिसन लोवर लोको फर्मेसन, लोवर लोको फर्मेसन हुँदाखेरि लास्ट लोलाई रेस्पेक्ट गरेर यतातिर धेरै टाइम कन्सोलिडेट गरेको प्याटर्नहरू चाहिँ छ। सेम प्याटर्नहरूमा सेम तरिकाको रियाक्सनहरू चाहिँ यिनीहरू स्टकहरूले दिइरहेको छ है। त्यो बन्दीपुर पनि, बन्दीपुर चाहिँ हिजो अस्तिसम्म दिएको थिएन है, बट आज चाहिँ दिएको छ, राम्रो रियाक्सन दिएको छ। बन्दीपुरहरूमा पनि खेल्न चाहिँ सक्यो है। 800, 780को स्टप लसहरू सेट गरेर प्ले चाहिँ गर्न सक्यो है। 800को होइन, 780कै स्टप लसहरू राखेर पोजिसनहरू लिन चाहिँ सकिन्छ। टार्गेटहरू चाहिँ सेट गर्दाखेरि यही नै हो है, 960कै टार्गेटहरू चाहिँ सेट गर्ने हो। र यो प्याटर्नहरूको स्टकहरू अरू कुनै भेटाउनुहुन्छ भने तिनीहरू स्टकहरूमा पनि खेल्न चाहिँ सकिन्छ। सो हामी हाम्रो युट्युब कमेन्ट सेक्सनतिर जाउँ है। अस्तिको भिडियो हिजो चाहिँ सेम नै भइरहेको थियो है मार्केटहरू। यो अब धेरै दिन भएको थियो एउटै कुराहरू युट्युबमा आयो है, एउटै कुरा गरेर मार्केटहरू एउटै पोइन्टमा बसिरहेको थियो। सो एउटै कुरा भइरहेको थियो। सो हिजो चाहिँ नगरेको अपलोड है। एउटा त्यही नै अस्ति कमेन्टहरू चाहिँ पढौँ है, सिमिलर सिमिलर होला मार्केटहरू त्यस्तो नभएको। एचएफआइएनमा त त्यस्तो मोमेन्टम मार्केट जस्तै आज हेर्नु न, आज यसरी मार्केटमा मोमेन्टम जेनेरेट हुँदाखेरि एचएफआइएनमा चाहिँ भएन कि है, त्यो चाहिँ थियो प्रब्लम। अब यसै पनि मेरो साइडबाट प्ले गर्ने सजेसन चाहिँ जाँदैन त्यो एचएफआइएनमा, बट त्यही पनि त्यही स्टप लस चाहिँ लास्टको यही नै हो है। हामी पहिलादेखि नै भनिरहेको यसैको क्लोजिङमा क्लोजिङ बिलो क्लोज गर्छ भने यस्तै स्टप लस लिने, 950को स्टप लस लिने, त्योभन्दा ब्रेकडाउन गर्छ भनेपछि चाहिँ जसरी पनि बेच्छु भन्ने तरिकाले जाने, एक ट्रिप मात्रै तल ब्रेकडाउन गर्छु भने पनि। एसजिएचसी ठिक छ, एकदम प्यासिभ है। तर आजको मार्केट रियाक्सनहरूमा होइन, तपाईँको स्टकहरूले मार्केट जति पनि पार्टिसिपेट गरेको छैन भनेपछि त्यसलाई विक स्टकहरू नै मान्न सकिन्छ है, सिम्पली भन्नुपर्दा। अब पोर्टफोलियोमा 10वटा स्टक किन्नुभएको छ, 10वटामा एउटा मात्रै स्टकले आज मार्केटलाई, दुई तिनवटा स्टकले मात्रै मार्केटलाई बिट गरेन भने त्यो फरक कुरा हो है। तर पोर्टफोलियोले चाहिँ बिट गर्नु पऱ्यो है मार्केटलाई। मेरो त मिनिमम रिक्वायरमेन्ट त्यही हुन्छ, मार्केट जति पर्सेन्टले बढ्यो त्योभन्दा बढी चाहिँ पोर्टफोलियो बढ्नु पऱ्यो। अपी फाउन्डेसन देख्छ एकदम धेरै चान्सेस, भोलि रातो चाहिँ कन्फर्म जस्तो छ। हरियो भयो, ठिक छ। एसएफसी बाइङ लगभग अल फाइनेन्स बाइङ जोनमा छ है। हजुरले कुनै ट्रेड गर्नु अघि सेटअप भएको नभएको कसरी हेर्नुहुन्छ? मेजर रुल के छ? कन्सल्टेसन। डेली भिडियोहरू हेर्नु है, मैले सबै कुरा नै युट्युबमा भनिदिरहेको हुन्छु, किन हेरिरहेको छु, कसरी हेरिरहेको छु, कता स्टप लस सेट गरेको छु है, सबै नै भनिदिरहेको हुन्छु। डेली भिडियो फलो गर्नु है, सबै थाहा पाइहाल्नु, सबै एन्सरहरू पाउनुहुन्छ हजुरले। एसएचएल स्टिल बाइङ पोजिसनमा छ। कति भयो आज एसएचएल? 302मा लिएको एसएचएल, ल 317, गुड। के चाहियो है भन्दा ठिक छ, राम्रो पार्टिसिपेट गर्नु खोजिरहेको छ। लास्ट आयो यति माथि नै सस्टेन गरेर माथि पुस गर्न खोजिरहेको छ, गुड है। एसएचएल आज 1.96%को राइज, गुड। निफ्रा स्टिल किन्न सकिन्छ। एसएमएचएल 500भन्दा बिलो के हेर्न सकिन्छ? यो कुरा बुझ्नुहोस् न, यो रेन्जमा कुनै पनि स्टकमा हाई भोल्युम बाइङ छैन भनेपछि स्मार्ट मनीको एकुमुलेसन बाइङ चाहिँ कसरी हुन्छ? बाइङ नै नभएर त यस्तो ट्राई। अब तपाईँले त्यस्तो कहिले पनि एउटा मार्केटले बटम क्रिएट गर्दाखेरि तपाईँले त्यस्तो त्यो देख्नुहुन्न क्या, है। भोल्युमहरू कहिले पनि देख्नुहुन्न नेपालको वान साइड मार्केटहरूमा है। स्मार्ट मनीले नथाहा पाइने तरिकाले नै बाई गर्ने र केही पोर्सन लोड गर्ने हो लोमा है। स्मार्ट मनीहरूले नि त्यो राइजहरूमा नै बाई गर्दै जाने हो कि उनीहरूको अब कहाँसम्म पुगाउने भनेर चाहिँ उनीहरूलाई लगभग थाहा हुन्छ है। सो अब 3000 पुगाउने हो भने त उनीहरूले त यही 2600देखि है 2700 2800सम्म नै किनिदिन्छ नि। अब त्योभन्दा माथि 3000सम्म नै किन्नुपर्ने हुन्छ उनीहरूले है। अब मार्केटमा नै खेल्ने होइन है, उनीहरू स्पेसिफिक स्टकहरूमा खेल्ने हो, त्यो स्टकहरूमा त्यही अनुसारले चलाउँछ है। बाइङ अलिकति ड्राई आउट भोल्युम भन्दा त्यस्तो हेभिली बाई चाहिँ छैन है, हेभिली बाई चाहिँ छैन, बट त्यो चाहिँ प्रोसेसमा नै जाने हो कि। अब कसरी भनिदिउँ तपाईँलाई, अब किन्दै किन्दै नै जाने हो हरेक राइजहरूमा। अब ठुलो भोल्युमहरू जेनेरेट हुँदै जान्छ, उनीहरूको पार्टिसिपेसनहरू पनि त्यसरी त्यसरी बढाउँदै बढाउँदै जाने हो हरेक त्योमा। अनि लोमा किन्न पनि पाउँदैन भनेको किताबहरू त्यो प्राइसहरूमा फाल्न कोही रेडी नै हुँदैन। जिएफसिएलको हेर्दैन सर्ट टर्मको लागि, जिएफसिएल ठिक छ अहिले होल्ड गर्न सकिन्छ। नमस्ते, एसएपिएनएल अनि बुङ्गलको न्यू बाई सेटअप कति होला? अब त बढी एसएपिएनएल पनि बढिसक्यो भन्न सकिन्छ। एसएपिएनएल स्टिल लिन सकिन्छ 1700को टार्गेट गरेर। बुङ्गल चाहिँ अब हुँदैन होला। एसएबिएल 9 1590को डब्लुएस छ, के गर्दा होला? एभरेज आउट गर्दा होला एसएबिएलमा है, एभरेज आउट गर्न सकिन्छ। अहिले त्यति हाईको कस्ट हो भने त। अनि एसएबिएलमा हामीले अस्ति जे कुराहरू गरेको थियो है सेम त्यही नै हो, मैले त्यो सेम सेटअप नै दिएको थिएँ है। त्यही आज कति पर्सेन्ट राइज छ एसएबिएल? 4.5%को राइज रहेछ। अस्ति त्यही सेटअप है सिमिलर, मैले अस्ति जुन सेटअपहरू दिएको छु त्यही सेटअपहरूमा नै खेल्ने हो। अस्ति मैले सानो वाच लिस्ट पनि दिएको थिएँ, त्योमा एसएबिएल पनि थियो। यतातिर जुन सेटअप जुन स्टप लस छ जुन टार्गेट छ त्यही सेटअपहरूमा खेल्ने है, त्यही रिस्कहरू पनि त्यही नै लिने। म एकदम राम्रो पोटेन्सियल चाहिँ देख्छु एसएबिएलमा है, कममा पनि यतिसम्म योसम्मको लागि फर now है, यतिसम्मको लागि अलमोस्ट 1500को सम्मको लागि चाहिँ एउटा राम्रो सेटअप चाहिँ देख्छु। अलिकति स्ट्रगल यही 1300 ब्रेक गर्ने स्ट्रगल हो है। 1300 ब्रेक गऱ्यो भने त 1500 1450देखि 1500 सजिलै पुग्ने स्टक चाहिँ हो मेरो साइडबाट। सिएचएल एसडब्लुएमएफ लङ टर्मको लागि किन यो एसडब्लुएमएफ भन्दा अरू बेटर माइक्रो फाइनेन्स धेरै छ नि, त्यता चाहिँ जाने। एनजिपिएल बाई गर्न सकिन्छ है, लगभग सेफ प्राइसमा नै छ। एमपिएफएल के भयो? एमपिएफएल पनि बाई गर्न सकिन्छ। एमपिएफएल गुड फाइनेन्स है, एक्चुअली ठिकै रेट मान्छु है म, रेट ठिक भन्दा नि यो लेभल चाहिँ ठिक भन्छु, लिन सकिन्छ एमपिएफएल पनि। बिएससिएल होल्ड है, बिएससिएल। ह्याथेमा त कमेन्टै जाँदैन मेरो, ह्याथे त नखेल्ने स्टक, मैले एक डेढ वर्ष अगाडिबाटै मैले नखेल्ने स्टक हो ह्याथे, हेर्दै नहेर्ने स्टक हो भनिरहेको है। 3.33%को राइजहरू चाहिँ दिएको रहेछ, ठिकै राइज मान्न चाहिँ सकिन्छ, बट मेरो साइडबाट त नखेल्ने स्टक नै हो ह्याथे। 1000 त गाह्रो छ, म्याक्सिमम् गयो अहिले 900को प्राइस पछि पर्ला, त्यति नै हो। म चाहिँ होल्ड गर्न पनि रिकमेन्ड गर्दैन ह्याथे है। युएनएचपिएल के भएको डिस्ट्रिब्युसन देखिरहेको छ। बुङ्गल कहाँसम्म होल्ड गर्ने? फर्स्ट रेड क्यान्डल कस्तो बन्छ त्यसलाई चेक गरेर बल्ल अब फर्दर कहाँसम्म होल्ड गर्ने त्यो डिसाइड गर्ने। ग्रिन बन्दासम्म त भन्न दिनँ। अदर सेक्टरमा कुन कुन स्टकको लक इन खुल्छ? एनआरएममा खुल्छ एनआरएमको। अदर सेक्टरमा त्यो अब इन्सुरेन्स साइडमा बिलोङ गर्छ या रिइन्सुरेन्सहरूमा छ भने तिनीहरूको फरक हुन्छ। एनआरएमको त अल सबै नै खुल्छ, फरक फरक हुन्छ अदर सेक्टरहरूमा। प्लिज सजेस्ट टु स्टक, ए सबै लिन सकिन्छ कमर्सियल ब्याङ्कहरू चिम्मा गरेर, तर सबै नलिनु है, सबैमध्ये पनि एउटा दुइटा चुज गरेर आफै लिनु। सक्यो। अब नेप्से रिटेलरहरूको बार 2 अर्बको त रहेछ, बाँकी 20 अर्ब त खेलाडीहरू नै, त्यस्तो भन्ने हुँदैन है। विपिनाले मार्केटहरूमा अलि नयाँ नयाँ हुनुहुन्छ जस्तो लाग्यो मार्केटमा, यस्तो हुँदैन रिटेलरहरूको त्यस्तो भन्ने हुँदैन है। मार्केटमा मुभहरू नआउँदासम्म थाहा हुँदैन कि। त्यसै मार्केट यता हुँदाखेरि है 1800 हुँदाखेरि त झन् 30 करोड 40 करोडको भोल्युमहरू आउँथ्यो नि, अब त्यो मार्केट 30-40 करोडको भन्ने हुन्छ र हुँदैन। जहिले पनि राइजहरूमा नै हो है भोल्युमहरू बढ्दै जाने। जहिले वान साइड मार्केटहरूमा नेप्से जहिले पनि राइज नआउँदासम्म पार्टिसिपेसन जाँदैन कि, रिटेलरहरू नै पैसा राखेर बसेको छ भने उनीहरू पार्टिसिपेट गर्दैन। फोमो इफेक्ट हुनुपर्छ भोल्युम आउनको लागि चाहिँ, जति फोमो इफेक्ट भयो त्यति भोल्युमहरू राइज है, त्यसरी हो। एकदम छुटे भन्ने तरिका फिल भयो भने बल्ल चिम्म गरेर किन्छ कि मान्छे, र चिम्म गरेर नकिन्दासम्म चाहिँ भोल्युमहरू आउँदैन। ऱ्यासनल डिसिसनहरू लिँदासम्म भोल्युम आउँदैन कि। जब मान्छेले इरेसनल डिसिसनहरू लिन सुरु गर्छ है तब ऊ अन्धो भएर किन्छ कि, ब्रोकर लिमिट पनि युज गर्छ, भावभरिको पैसा हाल्छ है। जति मार्केट बढ्दै गयो मान्छेहरू त्यति इरेसनल हुँदै जान्छ, र मान्छे जति इरेसनल हुँदै गयो त्यति ब्याड डिसिसनहरू लिन्छ। ब्याड डिसिसन भनेको के हो? हाईमा गएर किन्नु नै हो। हाई कहिले लाग्छ? बढिसकेपछि है, बढिसक्नु नै हाई हो। सो जति जति इरेसनल हुँदै गयो मार्केटहरू त्यति भोल्युमहरू धेरै आउने हो, सिम्पली भन्नुपर्दा। सो जबसम्म एउटा ऱ्यासनल बाइङहरू भइरहेको छ, ऱ्यासनल प्लेहरू भइरहेको छ, तबसम्म मार्केटमा ठुलो भोल्युम देखिँदैन।
अब बिग मनीहरू ऱ्यासनल हुन्छ, त्यही भएर के गर्छ, उनीहरूको बाइङहरू देखिँदैन है। तपाईँले फ्लोर सेटमा 1 लाख 1.5 लाख किताको बाई देखिरहनुहुन्छ है कुनै स्टकहरू एउटै मान्छेहरूबाट, एउटै ब्रोकरबाट भनेपछि त्यो के उनीहरूले जेन्युनली बाई गरेको त रेयरली हुन्छ है। उनीहरूले त्यो भनेको जस्ट रिटेलरहरूलाई चाहिँ आफ्नो एक्जिस्टेन्स फिल गराएको मात्रै हो। रिटेलरहरूलाई त्यो प्राइसहरूमा बाइङ गर्ने भनेको एउटा गुड ठाउँ भयो, उनीहरू पनि छिर्यो भन्ने तरिका आफ्नो एक्जिस्टेन्स फिल गराइदिएको मात्रै हो। फ्लोर सिटमा 1 लाख किताबहरू देखिने भनेको कि उनीहरूले बाई गरिरहेको हो र उनीहरूले चाहिँ आफ्नो एक्जिस्टेन्सहरूलाई फिल गराएको मात्रै हो है। त्यसरी हो, ठ्याक्कै जसरी आँखा अगाडि जे देख्नुहुन्छ मार्केट ठ्याक्कै त्यसको अपोजिट हुन्छ क्या। त्यसरी बुझ्नु, मैले जे देखिरहेको छु म गलत देखिरहेको छु भन्ने त्यतिसम्म तपाईँको दिमाग चाहिँ हुनुपर्छ। सो मार्केट अलिकति फरक पर्सपेक्टिभले चाहिँ हेर्ने है। अब उनीहरूले के सोचिरहेको छ, हामीले के सोचिरहेको छ भनेर उनीहरूलाई थाहा हुन्छ है। अब हामीले जुन पर्सपेक्टिभले हेरिरहेको छौँ त्यो गलत पर्सपेक्टिभ हो पनि भन्न थाहा हुनुपर्छ क्या आफूहरूले है। जहिले पनि आफ्नो पर्सेप्सन, मासले के सोचिरहेको छ भनेर उनीहरूले के सोचिरहेको छ त्यसको बेसिसमा हजुरले के सोच्ने, त्यसरी हो गेम थ्योरी है। यो पनि अस्ति मैले गेम थ्योरीको कुराहरू गरेको थिएँ। गेम थ्योरी जहिले पनि मासेसले के सोच, what others thinks that other will think भन्ने एउटा त्यो छ कि एउटा उखान भन्छ कि स्टेटमेन्ट छ। त्यसको बेसिसमा मासले है, जनताहरूले एकदम रिटेलरहरू सबैले आफूलाई स्मार्ट सोच्छ है मार्केटहरूमा चाहिँ, तर सबै रिटेलर छ कि। सो आजलाई मलाई भन्नुपर्ने त्यही नै थियो है। कमेन्ट सेक्सनहरू पनि सबै पढ्यो। सो भोलिको मार्केट एकदम धेरै क्रिटिकल, भोलिको एक्टिभिटी कुन डोमिनेन्ट एक्टिभिटी हुन्छ, बाइङ डोमिनेन्ट एक्टिभिटी हुन्छ कि सेलिङ डोमिनेन्ट एक्टिभिटी हुन्छ, त्यसले एउटा फर्दर बजेटसम्मको एउटा मुभहरूलाई चाहिँ डिसाइड गर्छ है, कहाँसम्म जान्छ, कतातिर गएर अडिन्छ भनेर। र त्यसको बजेट अघि र बजेट पछिको मार्केटहरू चाहिँ कम्प्लिटली फरक हुन्छ, बजेटले डिसाइड गर्छ। र बजेट यो नेक्स्ट विकको जुन मुभहरू हुन्छ त्यसले चाहिँ बजेटलाई रिफ्लेक्ट चाहिँ गर्छ है। बजेटहरू कस्तो आउनु लागेको छ भनेर मार्केटले अलि नेक्स्ट विकको अलमोस्ट मन्डे ट्युसडेबाट, ट्युसडे वेडनेसडेबाट चाहिँ रिफ्लेक्ट गर्न सुरु गर्छ। ल, आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। सबलाई ह्याप्पी ट्रेडिङ, बाई।